आज हामीले बैठक बस्ने कार्यक्रम राखेका थियौँ। बैठकको एजेन्डा हामीले संसदीय दलको नेता निर्माण गर्ने कुरा थियो, तर संवैधानिक रूपले शपथ नगरिकन संसदीय दलको नेता चुन्न अहिले सम्भव छैन। त्यस कारणले हामीले आज चाहिँ स्थितिको सामान्य जानकारी अध्यक्ष कमिटीले गर्नुभयो। बाँकी सांसदहरू जो नवनिर्वाचित सांसद उहाँलाई बोलाइदिने कार्यक्रम अहिले चलिरहेको छ, यति मात्रै हो। त्यस कारण अर्को बैठक शपथ खाइसकेपछि, सांसदहरूले शपथ खाइसकेपछि मात्रै बस्ने गरी आजको बैठक स्थगित भयो।
हिजो अध्यक्षज्यूले चाहिँ प्रधानमन्त्रीको लागि प्रस्ताव गर्नुभएको थियो प्रधानमन्त्रीसँग, त्यस विषयमा कुरा भयो।
त्यो होइन, अहिले चाहिँ हामीले प्रधानमन्त्रीको निमित्त कसै दाबी पनि गरेका छैनौँ, कसैले कसैको दाबी गरेका छैन। अहिले दल नेता चुन्ने, शपथ खाने काम मात्रै भइरहेछ। अनौपचारिक छलफल त चलिरहेको छ।
गठबन्धनको निरन्तरता हुने सम्भावना के छ त?
गठबन्धन निरन्तरता, गठबन्धन कायमै छ, गठबन्धन टुटेको छैन र सम्भवतः गठबन्धन निरन्तर हुन्छ।
त्यो भनेको पहिले प्रचण्ड प्रधानमन्त्री हुने गरे,
गठबन्धनमा यो।
को हुन्छ भन्ने थाहा छैन नि।
उहाँले त कास्कीमा गएर त प्रधानमन्त्री हुने इच्छा चाहना दुवै व्यक्त गर्नु।
अहिले इच्छा त सबैको हुन्छ नि।
यदि नेकपा एमाले प्रचण्डलाई पहिलो प्रधानमन्त्री स्वीकार्छौँ भन्यो भने तपाईँहरूको एमालेसँग सहकार्य हुन सक्छ?
नै त्यो मैले भने अहिले कि तपाईँलाई यो निष्कर्ष सांसदको सपथ भइसकेपछि मात्रै हुन्छ।